विनाशकारी भूकम्पले ध्वस्त बनाएको रानीपोखरी आगामी वैशाखभित्र निर्माण गरिसकिने भएको छ। काठमाडौँ महानगरपालिका र पुरातत्व विभागको संयुक्त पहलमा पुनर्निर्माण गर्नुपर्ने यो पोखरी केही प्राविधिक कारणले काम रोकिए पनि अब चाँडै पुनर्निर्माण सुरु हुने भएको छ।
Hot News Express.
ऐतिहासिक महत्व बोकेको रानीपोखरी राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्वत 1665मा माइला छोरा चक्रवर्तेन्द्रको सम्झनामा बनाएका थिए। यहाँ अवस्थित दक्षिण किनारामा भएको हात्तीको मूर्तिको आफ्नै किंवदन्ती रहेको छ। रानीपोखरीको बीचमा बालगोपाल महादेवको मन्दिर छ, जुन प्रत्येक वर्ष एक दिन तिहारको भाइटिकाको दिन मात्रै खुल्ला गर्ने चलन छ। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको यो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990 सालको भूकम्पले मन्दिरको गजुरसहित क्षति भएपछि तत्कालीन राजा जुद्ध शमशेरले रानीपोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएको थियो। तर 2072 साल वैशाखको भूकम्पले क्षतिग्रस्त बनाएको पोखरी कुरूप बनेको छ। भूकम्प गएको एक वर्षपछि 2073 साल वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणका लागि शिलान्यास समेत भएको थियो। तर भित्रको बालगोपालेश्वर मन्दिर पुनर्निर्माणमा इँटा, फलामे रड र सिमेन्टको प्रयोग गरी आरसीसी ढलान गरिएको भन्दै पुरातत्वविद तथा स्थानीय बासिन्दाको विरोध र युनेस्कोले समेत चासो देखाएपछि पुनर्निर्माणको काम रोकिएको थियो। त्यसपछि पोखरी पुनर्निर्माण महानगरपालिका र बालगोपालेश्वर मन्दिर निर्माणको जिम्मा पुरातत्व विभागले गर्ने समन्वय भयो। तर अहिलेसम्म न त मन्दिरको काम सुरु भएको छ न त पोखरी नै, दुवै अलपत्रमा छन्। पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले पुनर्निर्माणका लागि सबै तयारी भएर निर्माण सुरु गरिए पनि प्राविधिक मापदण्ड विपरीत पुनर्निर्माण गर्दा यो काम रोकिएको दावी गरे।
मापदण्ड विपरीत भयो, मापदण्ड विपरीत अनुसार हुन सकेन। त्यसकारण चाहिँ पुरातत्व विभागले त्यसलाई चाहिँ अब चाहिँ अब्जेक्सन पनि गर्यो। त्यसपछिका दिनमा पुनः उता ठेक्का भइसकेको अवस्थामा पुरातत्व विभागले नै गर्ने गरी पछि यहाँ आयो। त्यसपछि बजेट प्रस्ताव गर्न केही समय लाग्यो। बजेट आइसकेपछि हामीहरूले ठेक्काको प्रक्रियाले गर्दाखेरि पनि अलिकति समय लाग्यो र अहिले चाहिँ अब बिचमा काम चाहिँ लगभग केही काम त भएको छ, जुन चाहिँ टेक्निकल गडबडी भएका थिए त्यसलाई चाहिँ भत्काउने काम भइसकेको छ र अब चाहिँ केही कामहरू पनि सुरु भइसकेको छ।
काठमाडौँ महानगरपालिका र पुरातत्व विभागको समन्वयमा मन्दिर र पोखरी एकैसाथ निर्माण सम्पन्न हुने उनीहरूले जनाएका छन्। पुरातत्व विभागका प्रवक्ता कुँवरले अब रानीपोखरी भित्रको मन्दिर पुरातत्व विभागको नेतृत्वमा बालगोपाल मन्दिरको निर्माण पुरानै शैलीमा हुने समेत जानकारी दिए।
चैत वैशाखसम्म सिद्धाउने एक वर्षको चाहिँ अब चाहिँ सम्झौता हो, त्यसभित्र सिद्धाउनु पर्ने हुन्छ। चैत वैशाखमा सिद्धाउनु पर्ने र त्यसमा पनि अझ हामीहरूले अब यो चाडपर्वहरूलाई असर नपर्ने गरी पुनर्निर्माण चाहिँ होस् भनेर चाहिँ ठेकदारलाई अनुरोध पनि गरेका थियौँ। अब अहिले यो अवस्था देख्दाखेरि चाडबाडमै त अब चाहिँ प्रयोग हुन नसक्ने अवस्था हो, तर हाम्रो जुन समय अवधि दिएका छौँ त्यसको अवधिभित्र चाहिँ त्यो पुनर्निर्माणको कार्य सम्पन्न हुन्छ। पुरातत्व विभागकै प्राविधिकहरू हुनुहुन्छ, परियोजना प्रमुख हुनुहुन्छ, उहाँहरूले निरन्तर अनुगमन गर्नुहुन्छ र अब त्यसको चाहिँ कुनै पनि त्रुटि नहुने गरी त्यसको चाहिँ ऐतिहासिकता, त्यसको प्रमाणिकता, त्यसको चाहिँ कला पक्ष, वास्तुकला पक्षलाई चाहिँ अब चाहिँ ध्यानमा राख्दै चाहिँ पुनर्निर्माणको कामहरू हुन्छन्।
काठमाडौँ महानगरपालिकाले पनि पहिले केही प्राविधिक कारणले रोकिएको पोखरीको पुनर्निर्माणका लागि सबै तयारी भइसकेकाले वर्षायाम सकिएसँगै सुरु गर्ने जनाएको छ। महानगरपालिकाका प्रमुख नमराज ढकालले स्थानीय सरकार आएसँगै पुनर्निर्माणको काम द्रुत गतिमा अघि बढ्ने दावी गरे।
अब त्यो बालगोपाल मन्दिर पुरातत्वले पनि द्रुत गतिमा अगाडि बढाउने र हामी महानगरपालिकाले गरेर बाँकी टेन्डरलाई पनि अगाडि बढाउने, बिचको केही प्राविधिक समस्या आएका भेरिएसनका लागि पनि तुरुन्त यसलाई चाहिँ स्वीकृति गरेर अलि द्रुत गतिमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा आवश्यक पऱ्यो भने यसको केही संरचनात्मक हेरफेर गरेर कुनै चाहिँ खास एउटा चाहिँ प्रोजेक्ट युनिट नै बनाएर पनि अगाडि जानुपर्छ कि भन्ने खालको एउटा चाहिँ अवधारणा आएको छ। र जे जस्तो भए पनि यो निर्माण कार्य अब कुनै पनि मानेमा चाहिँ यो ढिलो हुनु हुँदैन र हाम्रा कारणले त अझ हुनु हुँदैन, किनभने यतिखेर जनप्रतिनिधि आउनुभएको छ। आम महानगरवासी र आम देशवासीलाई एउटा एक खालको अपेक्षा र एक खालको चाहिँ त्यो अब विश्वास चाहिँ बढेर गएको अवस्था छ। यस्तो अवस्थामा हामी कर्मचारीले पनि एउटा कुशल नेतृत्व प्राप्त गरेको सन्दर्भमा एउटा उत्प्रेरणा पनि जागृत भएको छ। किन हिजोका दिनहरूमा हाम्रो प्रशासन नेतृत्वहरू नेपाल सरकारबाट आउने, नेपाल सरकार केन्द्रीय सरकार हेरफेर हुँदाखेरि प्रशासन नेतृत्व पनि हेरफेर हुने।
नेपालका यस्ता प्राचीन महत्त्व बोकेका धरोहरहरू हाम्रो सम्पदा मात्र नभई पहिचानसँगै नेपाललाई चिनाउने आधार पनि हो। त्यसैले यस्ता सम्पदाहरूको निर्माण र पुनर्निर्माण चाँडै निर्माण गर्नु आवश्यक छ। यस्ता धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका धरोहरहरूको पुनर्निर्माणमा सरकारको तदारुकता भने जरुरी देखिन्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.